शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति। यो हो कार्यक्रम पुष्पाञ्जली।
म कुमार कार्की हुँ। मेरो यो संस्था चाहिँ अजिमा नर्सरी हो।
कहिलेदेखि सुरु गर्नुभयो?
मैले यो 27-28 वर्ष अगाडि गरेको छु।
के के भेराइटीहरू छन् त फुलको भेराइटी?
मसँग तपाईँको भेराइटीहरू चाहिँ छ, मैले आफूलाई पनि थाहा छैन होला, धेरै भेराइटीहरू छ। अनि तपाईँको सिजनल, अनि इन्डोर, आउटडोर, अनि मसँग चाहिँ यस्तो कार्पेट ग्रास, अनि यो सिजनलको भेराइटी चाहिँ सायद मलाई पनि थाहा नहुने स्थिति नै भइसक्यो, किनभने धेरै त्यो कलेक्सन गरेको र बाहिरदेखि पनि सानो सानो प्लान्टहरू चाहिँ मगाएको हुनाले मलाई नै त्यति थाहा भएन। जस्तो गोदावरी नै होला मसँग तपाईँको चाहिँ 50-60 भेराइटी, तर कुन कुन भेराइटी कहाँ छ भन्ने कुरै मलाई थाहा नभइसक्यो। अनि सिजनलमा चाहिँ यो विन्टर र विन्टरको भेराइटीहरू पनि धेरै हुन्छ। समरमा चाहिँ यो भेराइटीहरू कम मात्रामा हुन्छ, अनि विन्टरको भेराइटी चाहिँ धेरै हुन्छ। अब मेरो चाहिँ तपाईँको अलिकति होलसेलमा पनि जान्छ, त्यसले चाहिँ मैले धेरै कलेक्सन गर्नुपर्ने।
कतिमा चाहिँ गरिरहनु भएको छ अहिले, कति क्षेत्रफलमा?
मैले यो वर्ष चाहिँ लगभग लिजमा जमिनहरू चाहिँ 30 रोपनी जति पुर्याउन खोजेको छु र पुग्न लागेको छ। दुबो चाहिँ म्याक्सिमम् चाहिँ काठमाडौँमा चाहिँ यो हाउसिङहरू अनि घर घरहरूमा जान्छ। अनि मैले चाहिँ पहिला यस्तो यो अजिमा नर्सरी भनेर चाहिँ साइकलमा गमलाहरू बोकेर मलाई फुलको चाहिँ असाध्यै रहर भएकाले यो गमलाहरू साइकलमा बोकेर अरू अरू नर्सरी, पुरानो पुरानो नर्सरीहरूबाट कलेक्सन गरेर आज अरूले भन्दा पनि मैले चाहिँ धेरै गरेँ जस्तो मलाई लाग्छ।
कति मान्छेहरू, कतिजना कर्मचारीहरू छन्?
मेरामा अजिमा नर्सरीमा मान्छेहरू चाहिँ तपाईँको 13देखि 14 जना हुनुहुन्छ। म पनि त गर्नुपर्ने होला होइन, म चाहिँ 2 जनाको काम गर्छु, 2देखि 3 जनाको। त्यसले 13 होइन 14देखि 15 जना भन्दा हुन्छ।
हजुर, हजुरको नर्सरी कहाँ कहाँ छ?
मेरो नर्सरी चाहिँ एक ठाउँमा सामान बनाउँछु, एक ठाउँमा बेच्छु। यो कुलेश्वर एरियामै एक ठाउँमा सामान बनाएर अनि कुलेश्वर एरियाबाट बेच्छु। खास नर्सरी मेरो रामकोट हो। रामकोटबाट चाहिँ रामकोटमा चाहिँ सामानहरू, त्यो मदर प्लान्टहरू, त्यस्तो त्यस्तो सामानहरू त्यहाँ बनाएर यहाँ ल्याएर चाहिँ बेच्ने गर्छु मैले। अनि अब अहिले अहिले आएर चाहिँ धेरै मैले कलेक्सन गरेको पनि मलाई दुःख लागिरहेछ, किनभने पानीको एकदम सर्टेज छ। पानी चाहिँ ट्याङ्करबाट किनेर चलाउँछु, तैपनि म खुसी नै छु। किनभने
कुन कुन देशबाट लिएर आउनुहुन्छ फुलहरू?
मैले यो फ्लावरको फुलको बिउ बिजन चाहिँ अमेरिकन सिड चलाउँछु, थाइल्यान्ड मार्फतबाट आउँछ।
हजुर।
अनि यो सानो प्लान्ट चाहिँ तपाईँको हल्यान्डबाटै मगाएको छु मैले। अनि अरू चाहिँ फलफुलहरूमा र प्लान्टहरूमा चाहिँ कलकत्ताबाट आउँछ। अनि कति चाहिँ आफूले बनाउने हो मदर प्लान्टहरू ल्याएर। मदर प्लान्ट पनि एक दुईचोटि काटिराख्दा मात्रै, पिन्चिङ एक दुईचोटि गऱ्यो भने मात्रै राम्रो हुन्छ, धेरैचोटि गर्दा त्यो राम्रो हुँदैन। तर यहाँ धेरैचोटि गरेर राम्रो नभएको देखेको छु। उताबाट आयात गरेको बिरुवाहरू चाहिँ एकचोटि ल्याएर 1 वर्ष 2 वर्ष चलाउन सक्यो भने राम्रो हुन्छ। अब ग्राहकहरूले पनि यो फुलहरू धेरै चिन्नु भएको छ। यो कुनै फेसन चाहिँ होइन, मानवताको लागि र मानव जीवनमा अति आवश्यक जस्तो देखेको छु मैले। एउटा घर बनाइसकेपछि उहाँहरूले गार्डनमा दुबो राख्नुपर्ने, अनि गार्डनमा फुल रोप्नुपर्ने।
कस्तो छ माग अहिले हुन्छ नि, पछिल्लो के वर्षभन्दा अघिल्लो यो समयमा चाहिँ कतिको माग छ?
एमा फुलको माग छ, फुलको माग छ।
हजुर।
अनि जुन हामी व्यापार गर्छौँ हामीलाई फाइदा छैन, किनभने हाम्रो फुल चाहिँ बढाउन मिल्दैन।
हजुर। हजुर।
अनि बजारमा चामलको भाउ माथि गएको हुन्छ, हरेक कुरा तरकारीहरूको भाउ माथि गएको हुन्छ। यो फुलको भाउ चाहिँ अब हामीले 20 रुपियाँमा बेचेका छौँ भने आगो एक वर्ष पछाडि चाहिँ 30 रुपियाँले बेच्न सक्दैनौँ। किन फुल त आवश्यक छैन, मर्नुपर्ने छैन, चामल त अति आवश्यकता हो। त्यस कारणले यसको बजार चाहिँ त्यति राम्रो छैन। बजार राम्रो भन्दा पनि तपाईँको भाउ यसको लिन सकिएन। जुन पहिलाको रेसियो अहिले धेरै माटो पनि खानीको माटो ल्याउनुपर्छ, त्यो दक्षिण ढोकातिरबाट ल्याउनुपर्छ, त्यो ढिस्कोको माटो जुन पाए त्यो माटोले हुँदैन। अनि तपाईँको मलहरू पनि महँगो हुँदै गयो, माटो पनि महँगो हुँदै गयो। त्यस कारणले चाहिँ
यो नर्सरी व्यवसायमा चाहिँ समस्या चाहिँ के छ होला?
समस्या त धेरै देखिन्छ। माटो छैन, माटो त्यति माटो पाउनलाई गाह्रो छ। अनि दोस्रो पानीको समस्या, पानीको चाहिँ ठुलै समस्या हुँदैछ यहाँनिर। अनि जमिनहरू पनि जस्तो काठमाडौँमा अब राज्य पक्षबाट पनि तपाईँको चाहिँ यो जमिन चाहिँ बेच्न पाइँदैन भन्ने बाहिर देशको जस्तो लागु यहाँ छैन। जहाँसम्म छ त्यहाँ कङ्क्रिटको जङ्गल ठडाइराखेको हुन्छ। त्यो चाहिँ एकदमै गलत काम गरेको हो। राज्यले चाहिँ यो जमिनहरू यसरी चाहिँ बेच्नु हुँदैन, यो जमिनमा खेती योग्य जमिन भनेर राज्यले पनि छुट्याउन नसकेको र अब जुन जमिनदारहरूले पनि जुन बेला पाए त्यो बेला उठाइदिने भएकाले हाम्रो लगानी चाहिँ त्यतिखेर चाहिँ एकदम सङ्कटमा पर्छ। त्यही मात्रै हो दुःखको कुरा।
जस्तो हजुरले भन्नुभयो, समस्याको समाधान गर्न चाहिँ के के गर्दा राम्रो हुन्छ, हजुरलाई के लाग्छ?
समस्याको समाधान गर्न त राज्यले यसको पहिचान र यसको ऊ चाहिँ गर्न खोजिराखेको हो, तर गर्न खोजे पनि तपाईँको चाहिँ खाली जमिनहरू अनि यो चिज भनेर क्याटेगोरी अथवा यसको पहिचान मात्रै राज्यले गरिदिए पनि पुग्छ। काम गर्ने त हामी भयौँ।
र खाली जमिनहरूमा सबै त्यो गाईबस्तुहरू चरेर तपाईँको चाहिँ फोहोरहरू फालेर त्यस्तो राखेको छ नगरपालिकाभित्रको जमिनहरू। त्यो जमिनहरू हामीलाई लिजमा दिने, हामीलाई फ्री दिनु पर्दैन। यो जमिन चाहिँ यति वर्षको लागि चाहिँ लिजमा ल्याऊ तिमीले, तर एउटा इमान्दारीपूर्वक लिजमा दियो भनेदेखि हामीलाई त्यो ढुक्क हुन्छ, किन राज्य पक्षको लिएको छ, कुनै साउजीको लिएको छैन। राज्य पक्षको लिएको हुनाले हामीलाई ढुक्क हुन्छ। त्यो पनि नभएको जस्तो छ। तर कृषि मन्त्रालयले यो फुल पुष्प व्यवसायलाई केही गरिदिनुपर्छ भन्ने चाहिँ कृषिले चाहिँ केही बुझेको जस्तो लाग्छ मलाई अहिले। र त्यसले कृषिले मलाई चाहिँ मेरो ग्रिन हाउसहरू पनि बनाइदिएको छ। एउटा यो ग्रिन हाउस पनि कृषिले बनाइदिएको हो। मेरो त थोरै लगानी छ, कृषिले चाहिँ केही देखेको जस्तो लाग्छ। सायद भोलि राम्रै होला। यो आयाती चाहिँ तपाईँको रोकेर हाम्रो नेपालमा चाहिँ तपाईँको चाहिँ करोडौँ पैसाहरू चाहिँ निर्यात आयातमा गएको छ। तर हामीले चाहिँ यो चाहिँ राम्रोसँग अगाडि बढ्न सक्यौँ र राज्य पक्षले पनि देख्यो भने हामीले निर्यात गर्न पनि सक्ने स्थिति देखिएको छ यसमा। नेपाल भनेको त धेरै राम्रो, तीन किसिमको हावापानी भएको, स्टेप स्टेप हावापानीहरू छ। अनि यो बोट बिरुवा जुन कलकत्ताबाट आयात गरेको छ, यो तराई क्षेत्रमा चाहिँ यो बोट बिरुवाहरू बनाएर नर्सरीहरूलाई सप्लाई गर्न पनि सकिन्छ। त्यो चाहिँ राज्य पक्षले पनि अलिकति हेरिदिनु भयो भनेदेखि धेरै राम्रो।
हजुर चाहिँ आफ्नो व्यवसायप्रति चाहिँ कतिको सन्तुष्ट हुनुहुन्छ?
म खुसी छु। म किनभने दुःख गर्नु पर्दो रहेछ। म बिहान 6 बजेदेखि बेलुका चाहिँ नि 7-8 बजेसम्म खट्छु। खटेको अनुसारले म खुसी छु, किनभने हाम्रा दाजुभाइहरू चाहिँ यहाँ नबसेर खालि अरब मात्रै जानुभएको छ। यहाँ चाहिँ हरेक कुराको सर्टेज छ, दुधको सर्टेज छ, घिउको सर्टेज छ, दहीको सर्टेज छ, कामदारहरूको सर्टेज छ। त्यसलाई पनि लत्याएर चाहिँ खालि हाम्रो एयरपोर्ट जाने।
के भन्न चाहनुहुन्छ त्यस्तो बाहिर जाने उहाँहरूलाई?
यहाँ खट्नुहोस्, यहाँ खट्नुहोस्, यहाँ खटे धेरै राम्रो हुन्छ। आफ्नो देश, आफ्नो माटो, आफ्नो दाजुभाइ, आफ्नो दिदीबहिनी, आफ्नो समाज। त्यो बाहिर गएर तपाईँको 5 वर्षपछि आइसकेपछि चाहिँ नि तपाईँको यहाँ चिनजान कम हुन्छ, ऊ अलि पर हुन्छ, अलि बिरानो हुन्छ, उसलाई यहाँ काम गर्न मन लाग्दैन। ऊ चाहिँ नेपालको हावापानीबाट बाहिरी हावापानीमा चाहिँ बसेको हुनाले यहाँ खट्न सक्नुभयो, खट्नुभयो, हरेक कामहरू गर्नुभयो र गाई पालन अनि बाख्रा पालन तपाईँको इत्यादि गर्नुभयो भनेदेखि हाम्रै यहीँ देशमा छ।
यहीँ छ।
कतिलाई चाहिँ मारामार काम छ, कतिको चाहिँ काम छैन। चाहिँ राज्य पक्षबाट पनि यसलाई चाहिँ निरुत्साहित गर्यो भनेदेखि चाहिँ अति राम्रो हुन्छ।
तर पछिल्लो समय होइन युवाहरूको आकर्षण बनिरहेछ यो पेसा होइन, त्यो यो व्यवसाय गर्न आउने उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो व्यवसायको बारेमा म बताउँछु। युवाहरूलाई चाहिँ तपाईँको यो चाहिँ अगाडि फल बोट रोपेर फल टिप्नुपर्छ भन्ने मान्छे म हुँ। बोट रोपेर फल नटिप्ने, पहिला फल टिप्ने अनि मात्रै बोट रोप्ने भन्ने मान्छे हुनुहुन्छ। यो दुःखको कुरा हो। तेस्रो कुरा के हो भनेदेखि चाहिँ हजुरको म यो कुलेश्वर एरियामा आएको 13 वर्षको उमेरमा, आज म 50 वर्ष पुगेँ। म आज 50 वर्ष पुग्दाखेरि मेरो टोलको मान्छेले कुमारजी नमस्ते भन्नलाई मलाई 30 वर्ष लाग्यो। केही गरेर केही देखाएर परिचय र पहिचान हुनलाई धेरै समय लाग्छ। मलाई 30 वर्ष लाग्यो। अबको युवावर्ग पढे लेखेका छन्, उहाँहरूलाई त तपाईँको छोटो समय नै उहाँले परिचय दिन सक्नुहुन्छ भन्ने मलाई लागेको छ।
शान्ति, समृद्धि र स्वच्छ वातावरणका लागि पुष्प व्यवसाय। कृषि टेलिभिजन र फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानको संयुक्त प्रस्तुति यो हो कार्यक्रम पुष्पाञ्जली।